समर सिजन र विन्टर सिजनमा एउटै खालको स्किन प्रेप गर्ने प्रडक्टहरू युज गर्न मिल्छ त? Today let's discuss about that. First of all, summer र विन्टरमा एउटै स्किन प्रेप प्रडक्ट युज गर्न मिल्छ, बट तपाईले आफ्नो स्किनको रिक्वायरमेन्ट अनुसारको प्राइमर चाहिँ युज गर्नुपर्छ। जाडो होस् या गर्मी, यदि तपाईको स्किन एकदमै ड्राई छ र मेकअप फुस्रो देखिन्छ भने मज्जाले फरेभरको यो मोइस्चराइजर लगाउनुहोस्, मज्जाले सनस्क्रिन लगाउनुहोस्। अब यो सेटमा तपाईले मोइराको हाइड्रेटिङ हाइलुरोनिक प्राइमर एड गर्न सक्नुहुन्छ। यो दुवै प्रडक्टले तपाईको स्किनलाई हाइड्रेट त गर्ने नै भयो र यो प्राइमरले अझै एउटा लेयर अफ हाइड्रेसन एड गरिदिन्छ, जसले गर्दा तपाईको मेकअप ड्राई हुँदैन। अब यदि तपाईको स्किन जाडोमा चाहिँ एकदमै फुस्रो ड्राई अनि गर्मीमा चाहिँ एकदमै चिल्लो ओइली हुन्छ भने तपाईको कम्बिनेसन स्किन टाइप छ। त्यसको लागि तपाईले थोरै फरेभर 52 को मोइस्चराइजर लगाएर लिट्यानको सनस्क्रिन राम्रोसँग लगाउनु भयो भने प्राइमरको लागि भने मैले तपाईहरुलाई सजेस्ट गर्छु मोइराको पोर भ्यानिसिङ प्राइमर। कम्बिनेसन स्किन टाइपमा ठुलो ठुलो पोर्स हुने कारणले गर्दाखेरि पोर भ्यानिसिङ प्राइमर चाहिँ तपाईहरुको लागि सुटेबल हुन्छ। अब जाडो होस् या गर्मी, जति बेला पनि स्किनमा ओइल आइरहन्छ, पसिना पनि जति बेला पनि आउन सक्छ भने तपाईहरु ओइली स्किन टाइपमा पर्नुहुन्छ। यस्तो स्किन टाइपमा तपाईले थोरै फरेभर 52 को मोइस्चराइजर र थोरै क्वान्टिटीमा लिट्यानको सनस्क्रिन लाउनु भयो भने प्राइमरको लागि भने म तपाईहरुलाई मोइराको यो कम्प्लिट म्याटिफाइङ प्राइमर सजेस्ट गर्छु। किन भन्दाखेरि चाहिँ यो म्याटिफाइङ प्राइमरले स्किनमा आउने यो अननेसेसरी ओइल र पसिनाहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्नलाई हेल्प गर्छ। यसले त्यसलाई एब्जर्ब पनि गर्छ, जसले गर्दा तपाईको स्किन लामो टाइमसम्म चाहिँ चिल्लो देखिहाल्दैन के। यदि तपाईहरु ओइली स्किन टाइपमा पर्नुहुन्छ भने तपाईहरुले मोइस्चराइजर, सनस्क्रिन र प्राइमर नै थोरै थोरै क्वान्टिटीमा युज गर्नुभए हुन्छ। सो कन्क्लुजनमा चाहिँ तपाईले के बुझ्नु भन्दाखेरि चाहिँ यदि तपाईहरुको स्किन जाडोमा ड्राई हुन्छ भने सनस्क्रिन, मोइस्चराइजर, प्राइमर पनि मज्जाले लगाउनुपर्छ र एकदमै ओइली हुन्छ भने तीनटै प्रडक्ट तपाईले थोरै क्वान्टिटीमा युज गर्नुहोस्।